नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले मन्त्रिमण्डल पुनर्गठन गर्ने सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले मन्त्रिमण्डल पुनर्गठन गर्ने बारे कुनै कुरा नभएको बताउनु भएको हो।
देउवाले कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 2084 सालको चुनावसम्म चल्ने दावी गर्नुभयो। उहाँले संविधान संशोधन दलहरूको सहमतिमा मात्र सम्भव हुने बताउनुभयो। 2/3 बहुमत आवश्यक भएकाले कार्यदल मार्फत सबै दललाई साथमा लिएर संशोधन प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ। सामाजिक सञ्जाल सम्बन्धी विवादबारे उहाँले सरकारले बन्द गर्न नभई अदालतको निर्णय अनुसार प्रक्रिया अनुसार दर्ता मात्र गराउन खोजेको धारणा राख्नुभयो।
बन्द भएको छैन, त्यो त दर्ता गर भनेको छ प्रधानमन्त्रीले, के ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द गर भनेको छैन नि, सल्लाह गरेर बनाउने हो।
त्यो त अब यो चाँडै बन्छ।
संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ नि अब।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताउनुभयो। कंग्रेस पार्टीको महाधिवेशनको मिति केन्द्रीय समितिले तोक्ने समयमा नै तोक्ने उहाँको भनाइ छ।